तपाईँलाई गाह्रो लाग्यो। त्यही श्रीमतीलाई मार्ने योजना बनाउन सजिलो लाग्यो होइन सर तपाईँलाई? ल हिँड्नुहोस्।
मेरो शारीरिक अवस्था र मानसिक अवस्था नै ठिक छैन। मैले बेहोसीमा बोलेको कुरा तपाईँहरूसम्म पुऱ्याइन्छ, विश्वास गर्नुहोस्, मेरो केही पनि गल्ती छैन सर।
हो हजुर, मेरो छोराको दिमागी हालत ठिक छैन अहिले। यस्तो अवस्थामा यसले के के बोल्यो बोल्यो, यो सबै यसले फसाउनलाई गरेको हो।
हो साहब, उहाँको मेन्टल स्ट्याटस नै ठिक छैन, उहाँलाई छोडिदिनुहोस्, हाम्रो परिवारलाई।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, सुकुमायाले यहाँनिर भने साथीहरू यता भूपेन्द्रलाई जेलमा लानुको निम्ति भने पुलिस बोलाइसकेका थिए। गत हप्तामा हामीले त्यही नै क्रमश भएको हामीले देख्न सकिन्थ्यो भने आज त्यहीँबाट नै सुरु हुँदैछ साथीहरू। पक्कै पनि साथीहरू, भूपेन्द्र जेल जानुपर्छ या पर्दैन त साथीहरू? पक्कै पनि भूपेन्द्रले गरेको गल्ती, पक्कै पनि साथीहरू गल्तीको सजाय के हुनुपर्छ त साथीहरू? जेल गएर ठिक हुन्छ या गलत हुन्छ त साथीहरू? वास्तवमा भन्नुपर्दा कमेन्ट गरेर पठाउनु होला। र हाम्रो च्यानलमा साथीहरू तपाईँ कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ है त।
फसाउनको लागि यहाँ के के षड्यन्त्र हुँदैछ?
हो, अब त्यो मेन्टल स्ट्याटस हो कि स्ट्याटस छ कि छैन भन्ने कुरो त उहाँहरूले लगेपछि सबै गरिहाल्नुहुन्छ, पत्तो लगाइहाल्नुहुन्छ। तपाईँलाई के को टाउको दुखाइ भनेको? तपाईँ चिन्ता नगरिबस्नु न। अब उहाँहरू यहाँसम्म आइसकेपछि मुन्छे नली त जानुहुन्न। अब सबै कुरोको छिनोफानो चौकिया गएपछि हुन्छ। त्यही भएर धेरै बचाउनतिर नलाग्नुहोस्। त्यो झुटो जति नै बोले पनि सत्यले नै जित्छ का। सत्य कुरो उहाँहरूलाई थाहा भइसकेको छ, त्यसैले मुखलाई दुःख नदिऊ।
के साथीहरू, अब भने भूपेन्द्र 100% अब जेल जाने भइसक्यो त साथीहरू। पुलिस प्रहरी पनि अगाडि आइसकेको अवस्थामा हामीले देखिन्छ। पक्कै पनि साथीहरू, भूपेन्द्रले गरेको निर्णय यानि कि बुढीले मार्छु भने सबै भिडियो रेकर्ड कैद गरिसकेपछि सुकुमायाले यता पक्कै पनि साथीहरू भूपेन्द्रलाई जेलतिर लाने भइसकेका छन्। पक्कै पनि तपाईँहरू को को खुसी को को दुखी हुनुहुन्छ त साथीहरू? भूपेन्द्र जेल जाँदाखेरि पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ त साथी। पक्कै पनि आजको भाग एकदमै रोचक छ साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब कुरो के हो भन्ने कुरा मैले प्रमाणसहित छर्लङ्ग बाँचिसकेको छु के रे। लु अब उहाँ जतिको अपराध गर्ने योजना बनाउनेहरूले अब के के सजाय भोग्नु पर्ने, तपाईँहरूका कानुनमा के के छ त्यो अनुसार सजाय दिनु होला हजुर।
तपाईँ ढुक्क हुनुहोस्, दोषीलाई हामी सजाय दिएरै छोड्छौँ।
होइन हजुर, मेरो छोरो दोषी होइन, दोषी त उयो हो। यो मेरो छोरो निर्दोष छ। मेरो छोरालाई फसाउनको लागि यो सब गरेको यसले। आफ्नै श्रीमानलाई फसाउनको लागि कुनै कसो छोडेन यसले।
हे प्रभु,
साथीहरू, यहाँनिर भने आफ्नो छोरालाई बचाइरहेका छन् बालकुमारीले आफ्नो सन्तानलाई। हुन त सन्तानको माया सबैलाई माया लाग्छ भने जस्तै साथीहरू यहाँनिर भने टाँडछल गर्नको लागि धेरै कोसिस गरिरहेका छन्। तर भने साथीहरू पक्कै पनि पुलिसले भने साथीहरू सत्य तथ्य प्रमाण खोज्छन्। त्यसपछि साथीहरू प्रमाण खोजिसकिसकेपछि साथीहरू पक्कै पनि यहाँनिर पक्कै पनि साथीहरू अब भूपेन्द्र एकदमै गल्ती छ भूपेन्द्रको, भूपेन्द्र जेलतर्फ जानुपर्ने हुन्छ है त।
हो कि मलाई फसाउन खोज्या हो कि मैले फसाउन खोज्या हो कि त्यो सबै कुरो उहाँले बुझिसक्नुभयो। को बोल्या, कसरी बोल्या, कुन फोन नम्बरबाट बोल्या, कसको नाममा भएको सिमबाट बोल्या, के कसो सबै उहाँले पत्ता लगाएर मात्रै यहाँ आउनुभएको का। कानुन हो कानुन, कानुन अन्ध हुँदैन, कानुनका आँखा हुन्छन्। तिमी जस्तो अन्ध हुन्छ लिन आउँछ क्या हो? सबै कुरो बुझेर लिन आउनुभएको त। कति।
पक्कै पनि साथीहरू यहाँनिर भने अझैसम्म पनि साथीहरू भूपेन्द्रको परिवारलाई थाहा छैन कि यहाँनिर भुन्टीको ठाउँमा सुकुमाया हो भनेर। पक्कै पनि साथीहरू भुन्टी अनि सुकुमाया को भनेर अझैसम्म पनि चिनेका छैनन् भूपेन्द्रका परिवारले। पक्कै पनि साथीहरू यता जब आफ्नो मितिनीलाई दुःख परिसकेको परेको हुन्छ। तबदेखि पनि साथीहरू यता सुकुमायाले भने साथीहरू आफ्नो मितिनीलाई न्याय दिलाउनका लागि पनि साथीहरू यता सहर आइसकेका हुन्छन्। पक्कै पनि साथीहरू सुकुमायाले आफ्नो तर्फबाट साथीहरू एकदमै आफ्नो मितिनीलाई भने साथीहरू सहयोग साथ दिएका छन्। पक्कै पनि साथीहरू मितिनीको कति यहाँनिर कति चाहिँ महत्त्व र माया हुँदो रहेछ त भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ है त।
अझै पनि छोरो बचाउन सक्ने गरेर कराएको, बचाउने बेला बचाउन सक्नु भएन। उही बेला छोरालाई राम्रो संस्कार दिए भएदेखि बुहारीले राम्रो गर्ने भए हुन्थ्यो। अहिले आएर आँसु केही हुनेवाला छैन, चुप्प लाएर बस्नु।
त्यही त आमा, तपाईँले गल्तीलाई ढाकछोप गर्नु हुँदैन, तपाईँहरूले त कानुनलाई सहयोग गर्नुपर्छ।
त्यही त। ल समात्नुहोस्।
कसैले रोक्न सक्दैन, इन्द्र बाबु चन्द्र आए नि सक्छ। थुइट्ट गरेर आफैले टेक्ने कोठा थुकेर क्या सेरिया, जे हुनु भइसक्यो, तेरो देवर गइसक्यो।
पक्कै पनि साथीहरू सुकुमायाले जे सोध्छन् त्यो मजाले पुरा गर्छन् साथीहरू। यहाँनिर पनि साथीहरू भूपेन्द्रले जेलतिर पठाइसकेका छन् सुकुमायाले। पक्कै पनि साथीहरू अब भने कथाले फेरि पनि अन्तै मोड लिइसकेको छ साथीहरू। भुन्टी अनि भूपेन्द्रको डिभोर्स अनि भुन्टीलाई सम्पत्ति नदिकन भने साथीहरू यता भूपेन्द्रलाई साथीहरू जेलतर्फ लगिसकेका हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो त आजको भाग? विशेष गरी साथीहरू सुकुमायाले भूपेन्द्रलाई जेल पठाएको कतिको चाहिँ तपाईँहरूलाई इन्ट्रेस्ट लागेको छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला र सधैँ तपाईँहरू भुन्टी भाग नछुटाई हेर्ने को को हुन्छ त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र साथीहरू भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक अनि कमेन्टमा कमेन्ट गरी पठाउनु होला र सक्दो सेयर गर्न पनि नबिर्सिनु होला है त।
लाज क्या नलाउने हो मलाई? लाज त त्यसलाई लाउँछ जसले गल्ती गरेको। गल्ती नै नगरेको शिर ठाडो गरेर गल्ती गर्दा सदाई दिला मान्छेलाई क्याको लाज।
ए बुढोलाई जेलमा पठाउने अनि उसकै सम्पत्ति आदि खान त कता जाने, लाज लागेन?
हे प्रभु।
पक्कै पनि यहाँ सेरिया र फेरि पनि साथीहरू यता सुकुमायाको यानि भुन्टीको साथीहरू फेरि पनि साथीहरू डिस्कस हुँदैछ। पक्कै पनि साथीहरू भुन्टी भने पक्कै पनि तलमाथि पर्न चाहन्नन् साथीहरू, आफूले गल्ती गर्दैनन् र गल्ती गर्नेलाई सबक सिकाएरै छोड्नेछन् साथीहरू। पक्कै पनि सुकुमायाको विचार तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू? र हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ साथीहरू। यदि साथीहरू तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त।
यो के बोले होला नि, के बोले होला? बुढोलाई जेलमा पठाए होइन, दुनियाँसँग लागेर यो समाज बिगार्ने पापी, अरूलाई मार्ने योजना बनाउने अपराधीलाई जेलमा पठाऊ।